डेढ वर्ष छ, मोटामोटी डेढ वर्ष छ। अब डेढ वर्षमा उहाँले जति चोर्नु छ चोरोस, उहाँले जति कमिशन लिनुपर्छ लियोस, यो अन्त हो। यो एक साल अलिकति ज्यादा छ है। एमएलएहरूको अब 3 महिना छ, नगरपालिकाहरूको अब 12 महिना छ। 18 महिनामा पहाडको बाटो नै उलट पलट हुन्छ है।
तर यो पुल बनाउनलाई अजय एडवर्डले पोलिटिकल बेस बनाउनु खोजेको भन्ने पनि आरोप छ, के भन्नु?
उहाँहरूको माग अजय एडवर्ड्स अनि उहाँको समूह गाउँ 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 गएर पुल बनाउँछु भनेन।
पहाडमा
उहाँहरूले जिटिए, डिएम, एमपी, एमएलए लाई उहाँको काम हो नि त, सरकारको कोष त उहाँहरूकोमा हुन्छ। त्यो सबै सुनवाई नहुँदा, यहाँ नरिवल फुट्दा, यसको प्लान न्युज पेपरसम्म आउँदाखेरि अनि कहाँ चारो नभेट्दाखेरि उहाँहरूले मेरोमा आएको। अनि यो पोलिटिकल प्रकारले हेऱ्यो भने बालाबासमा पुल बनाउँदाखेरि हामीले 22 भोट मात्रै पायो त है। बीजेपीले 1800, भागोप्रामाले 1200-1300, हामीले 22 भोट पाएर पनि हामीले पुल सिद्धायो है। अनि यो भनेको के हो? भोटको लागि हो। भोटको लागि हो भने त बालाबास त आधी कल्चै हुने।
यो अचिभमेन्टले आउने जुन चाहिँ विधानसभा चुनाव
र विशेष अब भर्खरै हाम्रो मुद्दा लगाउनु भएको रोशन राईज्यूको यहाँ वालेट भएको रहेछ र कोही पनि मान्नुभयो भने टिपाउनु भएको छ भने तपाईँ हामी सम्पर्क गरिदिनुहुन्छ भन्ने अनुरोध गरेको छु।
जनताले विधानसभा एउटा सत्ताको उलट पलटको सुरुवात हो। म त्यही भन्छु।
र उहाँको सम्पूर्ण डकुमेन्ट्सहरू उहाँको वालेटमा रहेको रहेछ।
9वटा सिटमा हामीले उम्मेदवार हालेको छौँ। 9वटा सिटमा, 9वटा सिटमा राजेश लखरा, आदिवासी, गोर्खा अनि राजवंशीको एकतामा मुसलमानहरू जो हाम्रो मुस्लिम छ सिलगढीमा डाङ्गीपाडादेखि लिएर बागडुग्रादेखि लिएर सबै एकत्रित भएर हामी 9वटा सिटमा उम्मेद्वारहरू,
त्यसर्थ 26को लागि 26को लागि तपाईँ उठ्नुहुन्छ? सम्पर्क आशा राखेको छ।
गठबन्धन गर्नुहुन्छ कि एक्लै लड्नुहुन्छ अजयजी?
9वटा भनेको डुवर्स
एलायन्स हुन्छ कि हुँदैन दाजु?
अजयजी, गठबन्धन कि एक्लै लड्नुहुन्छ?
खुट्टामा उभिरहेछ त।
एक्लै लड्नुहुन्छ कि?
सिङ्गल गठबन्धन गर्नुहुन्छ कि गठबन्धनमा लड्नुहुन्छ कि एक्लै
यो ब्रिज कसले बनायो? यो ब्रिज कसले?
लड्नुहुन्छ कि?
पार्टी लड्नुहुन्छ?
अनि गठबन्धन गरेर कोसँग गर्नु?
26को त्यही सोधेको, सोधेको।
लाइकको को छ? लाइकको को छ? कोही छैन।
एक्लै।
लाइक छैन। गठबन्धन गर्ने लाइकै छैन भन्नुहोस् न।
आफै लड्नुहुन्छ? टिएमसी सरकारसँग
यो 22 तारिक।
कहिले?